नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ हेलो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रत्यक्ष रूपमा आउने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रत्यक्ष वा रेकर्डेड लाइभ पनि प्रसारण गरिदिनुहुन्छ, त्यहाँबाट पनि सुन्न सक्नुहुन्छ भन्ने कुराको जानकारी गराउन चाहन्छु। सधैँ कार्यक्रमको दुई भाग हुनेछ। पहिलो भागमा हामी आजको दिन राशिफल र पञ्चाङ्ग पढ्नेछौँ भने बाँकी रहेको करिब करिब 40-45 मिनट विभिन्न पत्रपत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुनेछन् भन्ने कुराको जानकारी गराउन चाहन्छु। भन्दै लागौँ आजको कार्यक्रमको पहिलो भाग आजको दिन राशिफल र पञ्चाङ्गतर्फ। आज विक्रम सम्वत 2081 साल मङ्सिर 26 गते बुधबार हो। इस्वी सम्वत सन् 2024 डिसेम्बर 11 तारिक, नेपाल सम्वत 1145 कालयुक्त नाम संवत्सर, दक्षिणायन हेमन्त ऋतु, सिसाके 1946 मङ्सिर शुक्ल पक्ष, तिथि एकादशी हो। 39 घडी 50 पलासम्म, बेलुकी 10 बजेर 42 मिनट उपरान्त द्वादशी रहनेछ। अब धेरैतिर नजाउँ, आजलाई यति नै भनौँ। आज एकादशी हो, बिहान बिहान फेरि मासु चिउरा खाइएला, ख्याल गर्नु होला। एकादशीको दिन आज शुद्ध खानुपर्छ भन्ने चलन छ। अझ सकेसम्म त निराहार व्रत बस्न सके राम्रो। आजको बार बेला हेरौँ, बिहान 6 बजेर 46 मिनटसम्म लाभ बेला छ। बिहान 6 बजेर 47 मिनटदेखि बिहान 8 बजेर 4 मिनटसम्म अमृत बेला हो। बिहान 8 बजेर 5 मिनटदेखि बिहान 9 बजेर 21 मिनटसम्म काल बेला छ। 9 बजेर 22 मिनटदेखि बिहान 10 बजेर 39 मिनटसम्म शुभ बेला छ। बिहान 10 बजेर 40 मिनटदेखि बिहान 11 बजेर 47 मिनटसम्म रोग बेला हो। 11:48 11:58देखि दिउँसो 1 बजेर 15 मिनटसम्म उद्वेग बेला छ। 1:16देखि 2:32सम्म चर बेला हो। 2:33देखि 3:50सम्म लाभ बेला छ। 3:51देखि बेलुकी 6:50सम्म उद्वेग बेला छ। शुभ कार्य र यात्रा कतै गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पारेर आफ्नो काम गर्न सक्नुहुन्छ। राहुकाल बिहान 11 बजेर 56 मिनटदेखि दिउँसो 1 बजेर 14 मिनटसम्म राहुकाल रहनेछ। यो राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न ज्योतिषी दुर्गा भण्डारीले आग्रह गर्नुभएको छ। ब्रह्म मुहूर्त आजको थियो बिहान 5 बजेर 11 मिनटदेखि बिहान 5 बजेर 59 मिनटसम्म भनेर भनिएको छ। भन्दै लागौँ अब सिधै राशिफलतर्फ। सुरुमा मेष राशि, बिहानको समय मध्यम रहेकोले अनावश्यक खर्च बढ्ने हुँदा दैनिकी खर्च बढेर जानेछ। न्यून पारिश्रमिकमा दिनभरि समय व्यतीत गर्नुपर्दा अन्य काममा समय दिन सकिने छैन। मध्याह्नबाट विभिन्न अवसरले पछ्याउनेछन् भने चाहेको समयमा कामहरू सम्पन्न हुने हुँदा आफन्तहरू खुसी हुनेछन्। उत्तम वस्त्र, मनपर्ने भोजन तथा विशेष उपहार प्राप्तिको योग रहेको छ। व्यापारमा उल्लेख्य वृद्धि हुनेछ। प्रविधिको प्रयोग मार्फत लेख तथा रचनाहरू जनमानसमा लैजान सकिनेछ। वृष राशि, बिहानको समय उत्तम रहेकोले प्रविधिको प्रयोग गरी अध्ययनलाई निरन्तरता दिन सकिनेछ। प्रेममा रमाउन चाहनेहरूका लागि उत्तम समय रहेको छ। मध्याह्नबाट साथीभाइ तथा आफन्तहरूको भेटघाटले नयाँ काम गर्ने अवसर आए पनि फाइदाको लागि अलिक बढी मेहनतै गर्नुपर्नेछ। स्वास्थ्य सम्बन्धी समस्या सामान्य आउने हुँदा दैनिक कार्य गर्न गाह्रो हुने छैन। वित्तीय क्षेत्रमा आज गरिने लगानी भविष्यमा गतिलो आम्दानी हुने स्रोत बन्नेछ। मिथुन राशि, आफन्त तथा मित्रहरूको सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। राम्रा काम गरी समाजमा नाम कमाउन सकिनेछ। अध्ययनमा सुधार गर्दै राम्रो नतिजा हात पार्न सकिनेछ। माया प्रेमको गाँठो कसिलो भएर जानेछ र पनि प्रविधिको प्रयोग गर्दा ध्यान दिनुहोला। सवारी साधन तथा भौतिक सम्पत्तिको प्रयोग गर्न सजग हुनुपर्नेछ। पैतृक धन तथा सम्पत्तिमा विवाद हुने ग्रह योग रहेको छ। खानपान तथा वातावरणको ध्यान नदिए स्वास्थ्यमा समस्या आउनेछ। कर्कट राशि, सामाजिक तथा राजनीतिक क्षेत्रमा पनि रुचि बढ्नेछ। समाजमा मान सम्मान र प्रतिष्ठामा वृद्धि रहनेछ। लगानीबाट फाइदा हुने योग रहेको छ। आत्मीय मित्र तथा आफन्तको साथ रमाइलो यात्राको सम्भावना रहेको देखिन्छ। काम गर्ने जोस जाँगर र आत्मबल बढ्नेछ। न्यायिक काममा भएको उल्झन बिस्तारै हराउँदै जानेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने कृषि तथा पशुपालनमा गरिएको लगानीबाट मनज्ञ धनार्जन गर्न सकिनेछ। सिंह राशि, बिहानको समय मध्यम रहेकोले स्वास्थ्यमा समस्या आई सुरु गरेका कामहरू सम्पादन गर्न सकिने अवस्था रहने छैन भने सहयोग गर्ने भन्दा आश्वासन बाँड्नेहरू धेरै भेटिनेछन्। मध्याह्नबाट समय राम्रो रहेकोले आफन्त र अग्रजको सहयोग पाइने तथा राम्रा परिणाममुखी काम गर्न सकिनेछ।
नयाँ काम पाउने तथा सुगम स्थानमा स्थानान्तरणको बलियो सम्भावना छ। कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ। धार्मिक पुस्तक अध्ययन गरी बौद्धिक क्षेत्र फराकिलो बनाउन सकिनेछ। कन्या राशि, बिहानको समय राम्रो रहेकोले व्यापारबाट मनग्गे धनार्जन गर्न सकिनेछ तथा व्यापारकै सवालमा यात्रा हुनेछ। पढाइ लेखाइमा मन जानेछ भने पुरस्कार आफैतिर ल्याउन सकिनेछ। मध्याह्नबाट समय मध्यम रहेकोले आफन्त तथा चेली माइती बीच वैमनस्यता बढ्ने ग्रहयोग रहेको छ। सचेत रहनुहोला। माया प्रेममा धोका हुनेछ भने पति पत्नी बीच दाम्पत्य जीवनमा खटपट आउन सक्ने देखिन्छ। समय तथा परिस्थिति अनुसार नचल्नाले दुःख पाइन सक्छ। सामान्य स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जानेछ भनेर कन्या राशिको थियो। अब लागौँ तुला राशितर्फ। आफ्नै बलबुताले व्यापार व्यवसायमा लगानी गरी मनग्गे धन सम्पत्ति सङ्ग्रह गर्न सकिनेछ। विगतका कमी कमजोरीलाई सुधार गर्दै सफलताको मार्गमा पाइला चाल्न सकिनेछ। पढाइ लेखाइमा भने जस्तो सफलता हात पार्न सकिने हुँदा आफन्त तथा साथीभाइबाट बधाईको ओहिरो आउनेछ। भौतिक सम्पत्तिको प्रयोग गर्न पाइने तथा विलासी वस्तुको उपयोग मार्फत अरूको मन आफूतिर तान्न सकिनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूको लागि समयले साथ दिनेछ। वृश्चिक राशि, व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। पुरानो रोग तथा समस्याहरू स्वतः ठिक भएर जानेछन्। मामा तथा मावलीबाट तपाईँको काममा सहयोग हुनेछ। पढाइ लेखाइमा अरूभन्दा अग्रपंक्तिमा तपाईँको नाम आउनेछ। अदालतबाट आउने निर्णयहरू तपाईँकै पक्षमा हुने हुनाले एक किसिमको उमङ्ग शरीरमा आउनेछ। माया प्रेममा नजिक भई रमाउन सकिनेछ। धनुराशि, बिहानको समय मध्यम रहेकोले सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउने हुँदा दैनिक काम गर्न असजिलो महसुस हुनेछ। प्रतिस्पर्धीहरूको अवरोधले फाइदाको सम्भावना टरेर जानेछ। मध्याह्नबाट समय राम्रो रहेकोले व्यवसायमा लगानी बढाउँदा मनग्गे लाभ हुनेछ। पढाइ लेखाइमा प्रतिद्वन्द्वीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पल्टामा पार्न सकिनेछ। विलासी वस्तु उपहारको रूपमा प्राप्त हुनेछ। मकर राशि, बिहानको समय राम्रो रहेकोले पराक्रम बढेर जानेछ। जोसिलो काम गर्ने जाँगर आउनेछ। सानो प्रयत्नले राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। भेटघाट, खानपान तथा मनोरञ्जनमा समय व्यतीत हुनेछ। मध्याह्नबाट समय मध्यम रहेकोले राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूले सरसामानसँग सन्तुलित व्यवहार गर्नुहोला। काम बिग्रिने हुँदा मान सम्मानमा कमी हुनेछ। कुम्भ राशि, माया प्रेममा सामिप्यता बढेर जाने तथा मिल्ने साथीहरूको सहयोगले कामहरू बन्नेछन्। रोकिएर बसेका कामहरू बन्नुका साथै बिस्तारै नयाँ काम पाइनेछ। पढाइ लेखाइमा सुधार गर्दै सफलताको नजिक पुग्न सकिनेछ। छिमेकीहरूमाझ राम्रो काम गरी प्रसिद्धि कमाउन सकिनेछ। दाजुभाइ तथा बन्धुबान्धवको सहयोग पाइने हुनाले जोसिलो काम गर्ने जाँगर आउनेछ। सानो प्रयत्नले पनि राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। अब अन्तिम राशि मीन राशि, आफन्त साथीभाइ तथा कुटुम्बहरूबाट आउने सुखद समाचारले मन प्रसन्न हुनेछ। व्यवसाय फस्टाएर जानेछ भने विशेष गरी होटल तथा रेस्टुरेन्टमा लगानी गर्नेहरूका लागि आजको दिन फलदायी रहनेछ। थोरै बोलेर मनग्गे आम्दानी गर्न सकिने समय रहेको छ। माया प्रेमको डोरो कसिलो हुनेछ भने पति पत्नी बीच एक अर्कालाई सहयोग गर्दै अगाडि बढ्न सकिनेछ। अध्ययनमा मन जाने हुनाले अरूभन्दा अग्र स्थानमा तपाईँको नाम आउनेछ भन्दै यहाँहरूको आजको दिन शुभ रहोस् भन्ने कुरा जानकारी गराउन चाहन्छु। ल, राशिफल पञ्चाङ्ग र आजको दिन पढेर सकियो। अब हामी जान्छौँ आज विभिन्न पत्र पत्रिकामा भएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू च्याप्पै टिप्नको लागि। समाचारहरूमा लगभग लगभग हामीले देखिआएकै पढिआएकै समाचारहरू छन्। सहरी जनमतमा बेखुस रहेको एमालेको स्वीकारोक्ति भन्ने समाचार सुरुवातमा छ। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले सहरी जनमत पार्टीप्रति असन्तुष्ट रहेको स्वीकारेको छ। केन्द्रीय कार्यालय च्यासलमा मंगलबार साँझ बसेको सचिवालय बैठकमा गत 16 मङ्सिरमा सम्पन्न उपनिर्वाचनको समीक्षा भएको थियो। समीक्षाका क्रममा एमाले सहरी जनमत पार्टीसँग सन्तुष्ट नदेखिएको निष्कर्ष निकालेको हो। एक अध्यक्ष, दुई उपाध्यक्ष सहित समग्रमा 8 सिटमा विजयी हासिल गर्यौं। बैठकको निर्णय सुनाउँदै उपमहासचिव प्रदीप गेवालीले भन्छन्, यति हुँदाहुँदै पनि यो परिणामलाई हामीले अलिक गम्भीरतापूर्वक लिएका छौँ। खास गरी सहरी क्षेत्रमा हामीले जे अपेक्षा गरेका थियौँ त्यो ढङ्गले परिणाम आउन नसकेको प्रति अलिक गम्भीर भएका छौँ। उपनिर्वाचनपछि एमालेको यो पहिलो औपचारिक बैठक हो। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली गत 17 मङ्सिरदेखि चीन भ्रमणमा रहेकोले एमाले उपनिर्वाचनबारे समीक्षा गरेको थिएन। तर महासचिव शङ्कर पोखरेलले सम्बन्धित कमिटीहरूका नेताहरूसँग रिपोर्ट भने लिएका थिए। महासचिव पोखरेलकै रिपोर्टको आधारमा सचिवालयमा उपनिर्वाचनको नतिजाबारे समीक्षा भयो र सहरी जनमतप्रति गम्भीर हुनुपर्ने निष्कर्ष निकाल्यो। अझ बढी सहरी जनमतसँग पार्टीलाई जोड्दै लैजानुपर्ने निष्कर्ष निकालेका छौँ भनेर गेवालीले भने भन्ने कुरो छ। चेत आए अब के जाति पनि गरिसकेँ, दैलो पनि देखिसकेँ भनेर के हार्नु, गाह्रो छ, गाह्रो छ। नेपाली ब्रान्डको शानदार सुरुवात भनेर नेपाल प्रिमियर लिगको कुरो छ। सङ्घीयता फुलाउँदै अर्थतन्त्र जगाउँदै एनपिएल भनेर भनिएको छ। 10,000 दर्शकहरू एकैपल्ट कराउँदा किर्तिपुर का चराहरू रुखका हाँगाबाट भुर्र उठ्छन्। सुस्त र शान्त सुस्ताइरहेका कुकुरहरू उठेर यताउता दगुर्छन्। त्रिभुवन विश्वविद्यालयको पठन पाठनलाई एकछिन दखल पुग्छ। खासमा विद्यार्थी प्राध्यापक आफै पनि क्रिकेट मैदानको अपडेट बुझ्न मोबाइल कोट्याउँछन्, कान तिख्याउँछन्। Nepal Premier League NPL आयोजना हुनु अघि पनि किर्तिपुरमा यस्ता थुप्रै राष्ट्रिय अन्तर्राष्ट्रिय क्रिकेट भइसकेका छन्। तर नेपाली क्रिकेट इतिहासमा ठूलो आयोजना मङ्सिरभर अनि पुस 6 सम्म चल्दै गर्दा वरिपरिको दैनिकी रमाइलो पारामा प्रभावित छ। आयोजक नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले अनलाइन खबरसँग कुरा गर्दै यस प्रतियोगितालाई क्रिकेट मात्रै होइन समग्र नेपाली खेल क्षेत्रकै ठूलो आयोजना भनी गौरवका साथ दावा गरिरहेका छन्। 8 दिनमा 2 करोडभन्दा बढीको त घाँसे मैदानकै टिकट बेचिसकेका छौँ। 300 र 500को टिकट बेचेर कमाएको पैसामा केही भिआइपी टिकटको आम्दानी थपिएको हो। खड्का भन्छन्, एनपिएलमा मैले आम दर्शक र सरकारवालाहरूको जुन उत्साह देखेको छु त्यसले नेपाली खेल क्षेत्रमा मात्रै होइन समग्र नयाँ पुस्ता र हाम्रो राष्ट्रिय जीवनमा केही नयाँ परिवर्तन भने आइरहेको देखिन्छ भनेर सचिवले भनेको कुरा रहेछ। हेर्नु, झन्डै झन्डै 2 करोडभन्दा बढीको त घाँसे मैदानमै टिकट बेचिसकेका छौँ भनेको छ। ल, यो नेपाली ब्रान्डको शानदार सुरुवात, सङ्घीयता फुलाउँदै अर्थतन्त्र जगाउँदै एनपिएल भन्ने शीर्षकमा बसन्त बस्नेतले यो अनलाइन खबरमा लेख्नुभएको थियो। अब लागौँ अर्को खबरतर्फ। रवि लामिछाने विरुद्धको अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गर्दै प्रहरी भनेर भनिएको छ। अब पनि गरेन भने त लौरो लिएर प्रहरीका टाउकामा बजाउनु जस्तो भइसक्यो। मानवाधिकार आयोगले त प्रहरी प्रमुखै टाउकामा बजाइसक्यो। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रसभाका सभापति रवि लामिछाने जोडिएको सहकारी ठगी प्रकरणको अनुसन्धान प्रहरीले अन्तिम चरणमा पुर्याएको छ। वीरगञ्जको सानो पाइला बचत ऋण सहकारी संस्थामा बचतकर्ताको रकम हिनामिना गरेको प्रकरणमा लामिछानेको बयान मंगलबार एकै दिन सकिएको छ र भोलि बुधबार जिल्ला प्रहरी कार्यालय कास्की लैजाने तयारी गरिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख दीपक थापाका अनुसार सबैतिर बयान सकिएसँगै प्रहरीले लामिछाने जोडिएको सङ्गठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको अनुसन्धान लगभग अन्तिम चरणमा पुर्याएको छ। 90 दिनभित्र अनुसन्धान प्रतिवेदन अदालतमा पठाउनु पर्ने स्थिति छ। तोकिएकै अवधिमा प्रतिवेदन बुझाइसक्ने गरी प्रहरीले काम गरिरहेको छ। राजसभा सभापति लामिछाने भने 54 दिनदेखि प्रहरी हिरासतमा छन् भनेर भनिएको छ। बुझाउने तयारी गरौँ भन्दै भन्दै अन्तिममा घुमाइ फिराई 90 दिनभित्र चाहिँ बुझाउनु पर्ने प्रावधान छ भनेर समाचारमा लेखाएको छ। लु लालानी हो 90 दिन त। निजी विद्यालय बन्द होइन, नियमन गर्नुपर्छ भनेर प्रमुख दलहरू एकमत भएछन्। यो शिक्षा विधेयकको कुरा हो, यो हिजो संसदको समितिमा भएको छलफल हो, मैले यति मात्रै पढेँ। नाकामा चिनी तस्कर सक्रिय भए नेपाली उद्योगीहरू मारमा छन् भनेर नेपाल चिनी उद्योग सङ्घले पत्रकार सम्मेलन गरेको रहेछ। त्यहाँ बोल्ने मान्छे को रहेछन् भनेको शेयर बजारका पुरै भेटरानका पनि हजुरबाउ रहेछन्। ल हेर्नुहोस्, हिजो बजारको भोल्युम किन आयो भनेको त यता बसेर छन्, अनि कहाँबाट भोल्युम आउँथ्यो। एकै दिन पर्सामा एकै दिन सकियो रविको बयान, सोधियो 54वटा प्रश्न भनेर यो पनि खबर बनेको छ अनलाइन खबरमा। यहाँ अर्को पनि एउटा खबर आएको छ, अर्को क्लिक मान्डुतिर छ, त्यसलाई त्यताबाट पढौँला। एमाले भन्यो उपनिर्वाचनको परिणामले गम्भीर भएका छौँ भनेर हिजो गम्भीर भएर सोचेछन्, तर के गर्ने, ढिलो भएर सोचेर फाइदो छैन। चीनसँग मैले जे गरेको थिएँ समझदारी, त्यही समझदारीलाई फोटोकपी गरेर ओलीले प्रचार गरे भनेर कसले भन्यो भन्दाखेरि मैले फोटोकपी गरेर जे मैले गरेको निर्णय त्यही नै फोटोकपी गरेर प्रचार गरे ओलीले भने भनेर हिजो चितवनको खबरदारी सभामा प्वाक बोलेछन्। हेर कसरी बोल्न सक्या, अझ ल्यापटपबाट चुहिएको फाइल हो भनेर बोलिदिए भए कति राम्रो हुन्थ्यो। त्यही फाइलले गर्दा मेरो जागिर गएको, प्रधानमन्त्रीको पद गएको भन्ने भए कति राम्रो हुन्थ्यो है। त्यो कहिले आउला बाहिर, त्यो पनि सुन्न पाइएला कुनै दिन। शेयर बजारको अङ्कसँगै घट्यो कारोबार। ल हेर्नुहोस्, तपाईँ हाम्रो हालत यस्तो छ, शेयर बजारको अङ्क पनि घट्यो, कारोबार पनि घट्यो, लगानी गर्दा टाउको समाएर कपाल कनाउँदैछन्। हेर्नुहोस्, अन्त टाउका कपाल हुनु पनि पर्यो, कमाउनलाई कनाउनलाई गाह्रो छ। हेर्नुहोस् यस्तो छ टप 10 प्रकारको कारोबार हेरौँ। हिजो नाथा 58ले झन्डै 36 करोडको खरिद गरेछ, 47 करोडको बेचेछ। इम्पेरियल 45ले 26 करोडको खरिद गरेर 16 करोडको बेचेछ। आर्यतारा 57बाट 12.5 करोड खरिदमा झन्डै झन्डै 19 करोडको बिक्री गरेको रहेछ। शनि 42बाट हेऱ्यो भने झन्डै 15 करोडको खरिदमा 15 करोडको आसपास बिक्री छ। भिजन 34बाट 13.5 करोड खरिदमा 13.5 करोडकै आसपास बिक्री छ। अनलाइन 49 हेऱ्यो भने 11 करोडको आसपास खरिदमा 13 करोडको हाराहारी बिक्री छ। क्यापिटल म्याक्स हेऱ्यो भने 13.5 करोड खरिदमा 9.5 करोड झन्डै 10 करोडको बिक्री रहेछ। दिपशिखा 38बाट 11 करोड खरिदमा 12 करोडको बिक्री छ। डाइनामिक 44 हेर्दा 11 करोडको आसपास खरिदमा 11 करोडको आसपास बिक्री छ। त्रिशक्ति 48 नम्बर हेर्दाखेरि झन्डै 11 करोड खरिदमा 10 करोड चान्चुन 11 करोडको बिक्री छ। हेर्नुहोस्, हेर्दाखेरि हिजो 58ले अस्ति किन हिजो बेचो के गरेको बुझ्न उसैले बाहेक अरू कसैले सकेको छैन। बाङ्रा मुङ्रुङ फालेछ, बाङ्रा मुङ्रुङ किनेको छ, किन्या कम्पनी हेऱ्यो भने चाहिँ पुरा भिरा गरेर ढुङ्गाले हानेर लगानी गर्दा टाउगा ढुङ्गा लाए जस्तो स्थिति देखिन्छ कारोबारको अवस्था हेर्दाखेरि भन्ने कुरा आयो। 1 करोडमाथि कारोबार हुनेले कर विवरण बुझाउने म्याद पुस मसान्तसम्म थपियो भनेर हिजो अस्ति अदालतले आदेश गरेको थियो। हिजो अन्तर्राष्ट्रिय विभागले एउटा सूचना जारी गरेको छ। अब मङ्सिर मसान्तमा बुझाउनुपर्छ भनेर बुरुक्क उफ्रेका हाम्रा व्यवसायी र लेखामानहरू चाहिँ अब एक महिनालाई सजिलो भयो भनेर समाचारहरू जताततै देखिन्छ। लु तपाईँ सबैलाई बधाई छ। जे होस् योपालि चार्टर एकाउन्टेन्ट संस्थाले गरेको मुद्दा फैसला तिनकै पक्षमा आयो। सम्पत्ति शुद्धिकरण निवारणको काम प्रभावकारी बनाउन कार्यदल गठन भएको रहेछ। हिजो अर्थ मन्त्रालयमा भएको कार्यक्रम थियो, कार्यदलै गठन गर्ने त हो नि भन्ने कुरो आयो। सानिमामाई हाइड्रो पावरको लाभांश घोषणा भएको रहेछ। सानिमामाई हाइड्रो पावरले सेयरधनीलाई लाभांश घोषणा गरेको छ। कम्पनीको सोमबार दिउँसो बसेको समितिको बैठकले 10% बोनस सेयर र कर परियोजनाको लागि 0.52% नगद लाभांश दिने निर्णय गरेको हो। साथै कम्पनीले पुस 9 गतेका लागि बुक क्लोजको मिति तय गरेको छ। कम्पनीले पुस 28 गते साधारण सभा बोलाएको छ भनेर भनियो। अब यसमा पनि यहाँ मर्जर छ कि भन्ने डर लागिरहेछ मलाई। यो सानिमाका ग्रुपमा सबैमा ल यसमा पनि रहेछ। पुस 8 गतेसम्म कायम सेयरधारीले वा होल्ड गरेकाले लाभांश पाउ। साथै कम्पनीले अन्य उपयुक्त कम्पनीसँग गाभ्ने गाभिनीका लागि सम्पूर्ण प्रक्रिया अगाडि बढाउन सञ्चालक समितिलाई अख्तियार दिने प्रस्ताव पनि साधारण सभामा लैजाने भएको छ भनेर सानिमा ग्रुपले सबैले मर्जरको प्रस्ताव लिएर गएको देखिन्छ। तिनवटाको त हामीले पढि नै सक्यौँ भन्ने कुरो आयो। अब यसपछि भन्दै यतिलाई आज नेपाली अनलाइन खबर यति नै गरौँ। जाउँ विशालतर्फ। एफएनसीसीआई अध्यक्ष अब प्रत्यक्ष निर्वाचनबाट चुनिने, कार्यकाल 2 वर्षको हुने, जिल्ला नगरमा 2 जना उपाध्यक्ष रहने भनेर यो एफएनसीसीआईको विशेष साधारण सभा भएको छ, जसमा अब अध्यक्ष चाहिँ पहिला जस्तै वरिष्ठ उपाध्यक्ष चुनिनलाई निर्वाचन हुन्थ्यो, अध्यक्ष स्वतः हुन्थे भने अब अहिलेका वरिष्ठ चाहिँ स्वतः अध्यक्ष बन्ने र त्यसपछिको अध्यक्ष चाहिँ अध्यक्ष लगायतको प्यानल चाहिँ निर्वाचित हुने र वस्तु जिल्ला नगरमा एकजना मात्रै उपाध्यक्ष हुनुहुन्थ्यो, अब त्यसमा चाहिँ 2 जना रहने भनेर विधान संशोधन भएको रहेछ। यही कुरालाई विशेष गरी महत्त्व दिएर आज धेरै पत्र पत्रिकामा छ। मैले 20 सालबाट लिएको समाचार हो यो। पहिलेदेखि आफ्नो कार्यकाल सकेपछि यस्तो गर्छन्, फेरि कुन चाहिँ आउँछ अनि फेरि अनि त्यो लगातार भन्छ, बडो नौटङ्की चल्छ। हेर्नुहोस् यो ठुला ठुलाहरूको संस्थामा। फाइनेन्सहरूको नाफामा सुधार, 5वटा कम्पनी अझै घाटामा, जानकीको प्रफिट 893.16%ले वृद्धि। कुन वृद्धि हो? उता र कता कारवाही गर्ने वृद्धि हो कि कारवाही नगर्ने वृद्धि हो कि? डाटा हेऱ्यो भने आ गर्नेवाला छ, जम्मैमा रातो पोतिएको छ, दुई चारवटा मात्रै यसो अलिकति छ भन्ने कुरो कसले भनिदिन्छ भन्ने कुरो आयो। धितोपत्र बोर्डमा नयाँ अध्यक्ष आएसँगै उधारो कारोबार र कमिसन घटाउन रोक्न लबिङ गर्दैछन् ब्रोकरहरू भनेर भनिएको छ। स्टक ब्रोकरहरूले धितोपत्र बोर्डमा नयाँ अध्यक्ष आएसँगै ब्रोकर कमिसन थप नघटाउन तथा ब्रोकरहरूको पुँजी वृद्धिको योजनामा लचक बनिदिन लबिङ गर्न थालेका छन्। त्यो 0.27 र 33 पनि नदिएर त्यो कारोबार त्यो धान्न परेन, खर्च धान्नु परेन, कति पनि घटाउने अझ सुविधालाई बढाउनु गाँजा गाँजा भएको कमिसन घटाएर बुरु बुरु उफ्रिया झोराए खन्तीहरू बरु लगानी गर्दा के दिन सकिन्छ भन्नेतिर जानुपर्छ। हेर्नुहोस् खालि यस्तो ताले हुन्छ। नेप्सेमा एक महिनापछिकै न्यून कारोबार प्राविधिक रूपमा कसरी बुझ्ने भनेर भनिएको छ। Candlestick chart pattern double triple bottom देखाइएको रहेछ तर भोल्युम बारहरू क्रमशः घट्दै गइरहेको देखाइएको छ। निष्कर्ष के छ त? आजको बजारलाई बोलिङ्गर ब्यान्ड मार्फत निहाल्दा तल्लो ब्यान्डमा आज इन्भर्टेड ह्यामर बनेको छ। यसले अघि घट्दै गरेको बजारलाई सम्हालिन खोजेको देखिन्छ। यसै गरी बजारले लगातार 2 दिनदेखि नै 2660 बिन्दुमा सपोर्ट लिएको देखिन्छ। बजारलाई कारोबार मार्फत निहाल्दा आज बजार घट्दा कारोबार पनि एक महिना पछिकै न्यून अर्थात् ड्राई अप बनेको छ। यसले बजारमा क्रमशः बिक्रीकर्ता हराउँदै गरेको सङ्केत गरेको छ। एकचोटि 2660 तोडोस् न अनि कत्रो भोल्युम आउँछ थाहा भइहाल्छ नि। यसअघि कार्तिक 20 गते पनि करिब 4 अर्ब कारोबार भएपछि बजारले माथिको यात्रा तय गरेको थियो। आज पनि 2670को बिन्दुमा बन्द भएको बजारले यदि आगामी दिनमा 2700 बिन्दुभन्दा माथि भोल्युमसहित बन्द भएको खण्डमा बजारले पुनः अपट्रेन्ड लिन सक्छ। फेरि 2780 भन्दा माथि जान्न भनेर अर्को फेरि पक्क निस्किन्छ। हेर्नुहोस् यो समाचार थियो 20 सालमा। 7वटा बिमा कम्पनीको मात्रै सेयर भाउ बढ्यो। एलआइसी नेपालका लगानीकर्ताले सर्वाधिक गुमाए। ल हेर्नुहोस् यो हिजो इन्सुरेन्स बढ्छ नै भने हो, बढेछ, तर थोरै थोरै भए पनि बढेछ। एलआइसी नेपाल त उहाँ बङ्गरा बुङ्नु पारिरहेछ, हेर्नुहोस् भिरा गरेर खसाल्ने स्थिति देखिन्छ। अब उसैको हातमा छ हेर्नुहोस् सबै भन्ने कुरो आयो। लो यता बिमा प्राधिकरणका अध्यक्ष गए, अब अलिकति राहत महसुस पाउँछन् भन्ने आश गरेका छौँ हामीले भन्ने कुरा आउँदैछ।
भन्दै आजको लागि विषयलाई यति नै लागौँ नेपाली पैसाका खबर। राष्ट्र ब्याङ्कको गभर्नर जाँदा नि बडो बुरुक बुरुक उफ्रिनुपर्छ, जसरी हिजो हामी उफ्रिएका थियौँ त्यसरी नै हेर्नुहोस्। यी सब चोरा खन्ती हुन्, यी चोरा खन्ती कुर्सीमा बसुन्जेल तपाईँ हामीले जहिले दुःख पाउने हो, पुरा रिसिभी साधेको हुन्छ। नियमन राम्रोसँग गर्नु छैन, दुःख हामीले पाउनु छ, बडो गाह्रो छ। हेर्नुहोस्, एनर्जी इन्सुरेन्सको हकप्रद सेयरमा आवेदन कहिलेसम्म खुला रहन्छ भन्ने कुरा रहेछ। यो नेपाली पैसाको पहिलो खबर। एनर्जी इन्सुरेन्सले 62.56% हकप्रद सेयर यही मङ्सिर 11 गते खुला गरिरहेको छ। कम्पनीले 10 बराबर 6.256 अनुपातमा 96,31,220.22 किता हकप्रद सेयर निष्कासन गरेको हो। यसअनुसार 100 अङ्कित मूल्यमा 96,31,22,022 रुपियाँ बराबर हकप्रद सेयर खुल्ला भएको देखिन्छ। यो हकप्रद सेयरमा लगानीकर्ताले पुस 1 गतेसम्म आवेदन दिन सक्नेछन्। ल है, भर्नु होला हौ, भर्नु होला। 1200 पुगेको सेयर त्यहीँ किने भए फेरि नभएर भने कहिले 1200 पुग्ला, ए मेरो मूल्य त आइदिए भन्नुपर्छ। फेरि सेयर बजारको कारोबार रकम यसकारण बेसरी खुम्चियो भनेर यहाँ विश्लेषण भएर छ। लामो छ, कहाँबाट सुरु गरौँ त भन्दा सेयर बजार सुस्त हुने क्रमले मङ्गलबार पनि निरन्तरता पाएको छ। नेप्से सूचक 6.32 बिन्दुले घटेर 2669.82 अङ्कमा आएको छ। 4 अर्ब 41 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। 13 मध्ये जम्मा 4वटा समूहका सूचक बढेका छन्। केही दिन यता सूचकमा का साथमा दैनिक कारोबार रकम पनि प्रभावित भइरहेको देखिएको छ। यद्यपि नेप्सेले फराकिलो अङ्कले घट्ने क्रम भने रोकिएको छैन, तर बजारले अझै पनि वृद्धि क्रम तय गर्न सकेको छैन। न्यून कारोबार रकम र सूचक पनि घट्दो क्रममै देखिएको छ। यही बेला आम लगानीकर्ताले बजार कता जान्छ भन्ने दुविधा रहेको देखिन्छ। यसै कारण कारोबार रकम पनि सुस्त भएको हो। यसअघि 10 अर्बभन्दा माथि पुगिसकेको कारोबार रकम अहिले खुम्चिएर 5 अर्बभन्दा तल आएको देखिन्छ। बेच्नेहरू कम भएकोले र अहिले नै एग्रेसिभ खरिद गर्नेहरू पनि नभएका कारण कारोबार रकम घटेको, बजारले स्पष्ट सङ्केत नदिएकोले पनि कारोबार रकम प्रभावित भएको कतिपयको भनाइ छ। यस्तै बजार साइडवेजमा रहेका बेला पनि कारोबार रकम कम हुने गर्छ। अहिले बजार समग्रमा साइडवेजमै देखिन्छ। यस्तै 2600को लेभलमा आएपछि नेप्से बिस्तारै सम्हालिन खोजेको भने देखिएको छ। दैनिक कारोबार रकम पनि न्यून रहेकोले प्यानिक सेल सकिएको सङ्केत गर्छ। यता खरिद गर्न चाहनेहरूले भने पर्ख र हेरेको अवस्थामा रहेको बुझ्न सकिन्छ। यही कारण समग्रमा दैनिक कारोबार रकम प्रभावित भएको हो। निरन्तर जसो घटेको नेप्से बढ्न सुरु गरेपछि मात्र क्रमशः सोही अनुपातमा कारोबार रकम पनि बढ्दै जाने गरेको विगतको इतिहास छ। समग्रमा बजार बुल रनमै रहेको विश्लेषण भइरहे पनि करेक्सनका बावजुद बजारमा पुनः सकारात्मक लयमा फर्किनेमा अधिकांश लगानीकर्ता आशावादी बनेका हुन्। सामान्यतया घटेको बजार केही समय साइडवेजमा बस्ने र अनि मात्रै वृद्धिको लय समाउने गरेको पाइन्छ। बजार निरन्तर घटिरहेका बेला कारोबार रकम न्यून हुनुलाई कतिपयले सकारात्मक रूपमा लिने पनि गर्छन्। घटेको बजारमा प्यानिक सेल नआउनु सकारात्मक हुने उनीहरूको भनाइ छ। यसले करेक्सनका बावजुद बजार पुनः बढ्छ भन्ने आम लगानीकर्ताको विश्वासलाई प्रतिबिम्बित गर्छ। यसो त पछिल्ला वर्षहरूमा बजारको हल्लाको भरमा लाग्ने र दीर्घकालीन सोचभन्दा पनि तत्काल मुनाफा चाहे खोजिहाल्ने खडखडेहरू र पर्याप्त अध्ययन बिना जता पाए त्यतै लगानी गर्ने बुमबुमेहरूको समूह बढेको देखिन्छ। यसले समग्र सेयर बजारलाई नै जोखिमतिर धकेलेको जानकारहरूको बुझाइ छ। यसर्थ आम लगानीकर्ता सबल वित्तीय सूचकमा भएकै कम्पनीमा लगानी केन्द्रित गर्नुपर्ने उनीहरूले बताउँछन् भनेर आदि उदि पढे। अझ धेरै लामो छ, मैले यति मात्रै गरेँ। हेर्नुहोस्, यस्तो भनौँ भने त ए फन्डामेन्टल कम्पनी भन्छस् भनेर भन्छन्। हेर्नुहोस्, त्यही भएर खेलौँ खडखडे जोगाउँ ज्यान, हाम्रो ध्यान जनतातिर छ, सरकारको काम खबरदारी गरिरहन्छौँ भनेर यो अर्जन्डले भनेछन्। हेर्नुहोस्, सरकार सन्जेल जनता बिर्सिने, जनतामा गएपछि दुनियाँ बिर्सिने, यो पारो माओवादीको। माउली लघुवित्तले पुस 5 देखि एफपिओ खुला गर्ने भन्ने समाचार रहेछ। एमएसएलबी को कुरा हो। माउली घरेलु लघुवित्त वित्तीय संस्था लिमिटेडले पुस 5 गतेदेखि एफपिओ निष्कासन गर्ने भएको छ। यस लघुवित्तले 4,75,44,915 रुपियाँ बराबरको एफपिओ जारी गर्न लागेको हो। 100 रुपियाँ अङ्कित मूल्यमा 4,75,449 किता सेयर निष्कासन गर्न लागेको हो। 10 किता पाउन पनि कुरा कुदाकुद म्याराथन दौड्नुपर्छ। हेर्नुहोस्, अब उपनिर्वाचनमा एमाले प्रति परिणामप्रति एमालेको असन्तुष्ट सहरी जनमतसँग पार्टीलाई जोड्न नसकेको निष्कर्ष यो कुरो थियो। हामीले अघि पनि पढ्यौँ, रातो पार्टीको शीर्षक हो। देशभर पश्चिमी वायुको आंशिक प्रभाव परेको छ। तराई र काठमाडौँ उपत्यकामा हुस्सु लाग्यो भन्ने कुरो छ। हेर्नुहोस्, काठमाडौँमा पनि च्याप्पै ढाकेको छ हुस्सुले, पुरै स्वयम्भू पनि नदेखिने स्थिति बनाएर छ। हेर्नुहोस्, यो फोटोसहित लेखा छ रातो पार्टीले। 5 वर्ष प्रतिनिधि सभाको 2 वर्ष बित्यो। 5 वर्ष प्रतिनिधि सभाको 2 वर्ष बित्यो। दलहरूले घोषणापत्र अनुसार कति काम गरे भनेर बेला चुनाव हुँदै गर्दा क्लब हाउसमा पनि सरहरूले यो घोषणापत्रको विषयमा व्यापक छलफल गर्नुभएको थियो र अहिले ठ्याक्कै एउटा समाचार त्यस्तै त्यस्तै किसिमको आएछ। यो घोषणापत्र अनुसार काम गरे कि गरेनन् भन्ने कुराहरूको विषयमा यो रातो पार्टीमा फणिन्द्र नेपालले लेख्नुभएको छ। यो लेख गरे गरेनन्, ती दलका प्रतिनिधिहरूका जवाफहरू पनि छन्, यो पढ्दा घाटा हुँदैन। मैले विशेष गरी केशव सरलाई यो एकचोटि हेरेर आफ्नो पनि सोच बनाएर त्यही अनुसार यसो हामीलाई पनि यसो जानकारी दिन मैले भने। हेर्नुहोस्, लामो छ लेख, यो रातो पार्टीमा छ। एफएनसिसिआईको वरिष्ठ उपाध्यक्ष श्रेष्ठपछि प्रत्यक्ष निर्वाचनबाट अध्यक्ष चुनिने यो समाचार अभियान दैनिकमा पनि छ, मैले अघि पनि पढेको थिएँ। बेल्ट एन्ड रोड BRI सम्बन्धी नेपाल चीन सम्झौताको पूर्ण पाठ सार्वजनिक भइसकेको छ। प्राय सार्वजनिक नगरिने गोप्य राख्ने नेपाल चीन सम्झौताका दस्तावेज सम्भवतः पहिलोपटक सार्वजनिक भएको हो भनेर यो दस्तावेज सार्वजनिक भएको छ। लु के के भएको छ त्यहीँ हेरे भइगयो, किन लुकाउनु पर्यो। डोनाल्ड लु आएको भएर लुकाएको भन्थे। नेप्से 2669.82 बिन्दुमा झऱ्यो। 4 अर्ब 41 करोडको कारोबार हुँदा सर्वाधिक हिस्सा एनआरएन इन्फ्रास्ट्रक्चरको, स्ट्रक्चरको हेर्नुहोस् एनआरएन त्यो मान्छे खोजिरहेछ, ग्राहक खोजिरहेछ भिडाउनलाई, के गर्ने, ग्राहक भेटिरहेन गाह्रो छ। विद्युत प्राधिकरण र एडिबीबाट तनहुँ जलविद्युत आयोजनाको अनुगमन भएको रहेछ। यो कारोबार दैनिकको समाचार थियो, हेर्नुहोस् जानकारी गराएँ मैले। मुनाफा बाहिर लैजान नदिँदा विदेशी कम्पनी लगानी गरेर नेपालमा डराए भनेर मटन काजी थापाले भन्नुभएको छ। हेर्नुहोस्, महामन्त्री थापा, मटन काजी थापा यिनले नि भन्छ, हिजो सँग त्यस्तै परे प्याट्टै भन्छन्, हेर्नुहोस् भन्न चाहिँ डराउँदैनन्। अब नयाँ पत्रिकाको एउटा कभर स्टोरी छ, स्काउटको जग्गा हडपेर व्यवसाय गरेका मन्त्री खड्काको शक्ति सामु सांसद संसद समेत लाचार भनेर सुभाष भट्ट र कमलराज भट्टले लेखेका लेख हुन्। काठमाडौँबाट प्रेषित समाचार हो नयाँ पत्रिका दैनिकमा। राजसभाका नेताहरूलाई लिखित जवाफ माग गरेको छ यो मानहानिको केसमा, जम्मैको टाउको राखेर यो नागरिक दैनिकले लेखेको समाचार थियो। सूचना प्रविधिमा लगानी बढाए अबको 20 वर्षमा नेपाल पनि जापान र कोरिया जस्तै हुन्छ भनेर ल हेर्नुहोस्, गदिन त क्या छ, मजा छ क्या। यो पनि भनेका पनि तिनी मटन काजी थापाले, यो पनि थियो नागरिक दैनिकमै हो। मार्जिन प्रकृतिका सेयर धितो कर्जामा आकर्षण भन्ने शीर्षकको अर्थतन्त्र भन्ने शीर्षकमा यो अन्नपूर्ण पोस्टमा एउटा लेख छ, थोरै पढौँ। ब्याङ्किङ प्रणालीमा लगानी योग्य पुँजी अधिक हुनु र कर्जाको ब्याजदर एकल अङ्कमा झरेसँगै लगानीकर्ताहरूको आकर्षण सेयर धितो कर्जा धितो राखेर लिने मार्जिन प्रकृतिको कर्जामा बढेको देखिन्छ। अन्य क्षेत्रका व्यवसायीहरूमा आत्मविश्वास घटेकोले कर्जा नगएको भनिँदै आए पनि पुँजी बजारका लगानीकर्ताहरूले भने यति बेला सेयर लिएर कारोबार गरिरहेको तथ्याङ्कमा देखिन्छ। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्षको कार्तिकको तुलनामा चालु आर्थिक वर्ष 81-82 को कार्तिकसम्म लगानीकर्ताले सेयर धितो राखेर लिने यस्तो कर्जा 32.38% वृद्धि भएको छ। चालु आर्थिक वर्षको 4 महिनासम्म मार्जिन प्रकृतिको कर्जा 1 खर्ब 7 अर्ब 76 करोड 78 लाख रुपियाँ बराबरको प्रवाह भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 81 अर्ब 61 करोड 7 लाख रुपियाँ बराबरको प्रवाह भएको थियो। ब्याङ्किङ प्रणालीमा करिब 5 खर्बदेखि 7 खर्ब रुपियाँको हाराहारीमा अधिक तरलता रहेकोले केन्द्रीय ब्याङ्कले पनि मौद्रिक व्यवस्थापनका लागि पटक पटक नै प्रशोधन गरि नै रहेको छ। खासमा ब्याङ्कमा खासै नयाँ कर्जाको माग नआइरहेको ब्याङ्करहरूको गुनासो छ। यसै क्रममा सिटिजन इन्टरनेसनल ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत सिइओ गणेशराज पोखरेलले व्यवसायीहरूको आत्मविश्वास कम भएसँगै कर्जाको माग कमी आएको बताउँछन्। ब्याङ्कको कर्जा निक्षेप अनुपात सिडी रेसियो 90% लगानी गर्न पाउने भए पनि धेरै कम छ। हाम्रै मात्रै सिडी 83को हाराहारीमा छ। अझै 7% कर्जा प्रवाह गर्ने क्षमता भए पनि प्रवाह भएको छैन। अहिले धेरैले लगानी गर्न आत्मविश्वास कम भएको पर्ख र हेरेको अवस्थामा रहेको देखिन्छ। उनले भन्छन्, कन्फिडेन्स नभएका कारण घर जग्गा कारोबार पनि भएको छैन। आर्थिक गतिविधिहरू पनि खासै नबढेकोले कर्जाको माग नबढेको अनुमान हामीले पनि गरेका छौँ। यद्यपि अब तथ्याङ्क हेर्दै गर्दा बिस्तारै सुधार हुँदै जाने अवस्था देखिएको छ। आर्थिक वृद्धि बढाउन पनि अब थप कर्जा लगानी हुनु जरुरी भएको उनले औल्याउँछन्। ब्याङ्क तथा वित्तीय संस्थानमा 90% भन्दा बढी हिस्सा ओगट्ने 20 वाणिज्य ब्याङ्कबाट भएको मार्जिन प्रकृतिको कर्जा भने एक आर्थिक वर्षमै 35.08% बढेको छ। आर्थिक वर्ष 80-81 कार्तिकसम्म 63 अर्ब 60 करोड 3 लाख रुपियाँ कर्जा प्रवाह गरेका वाणिज्य ब्याङ्कहरूले चालु आर्थिक वर्षको सोही अवधिमा 85 अर्ब 41 करोड 14 लाख रुपियाँ बराबरको प्रवाह गरेका छन्। यसै गरी सञ्चालनमा रहेका 18 विकास ब्याङ्कबाट भएको मार्जिन प्रकृतिको कर्जा भने एकै आर्थिक वर्षमा 25.07% बढेको छ। आर्थिक वर्ष 80-81 कार्तिकसम्म 14 अर्ब 9 करोड 14 लाख रुपियाँ बराबरको कर्जा प्रवाह गरेका विकास ब्याङ्कले चालु आर्थिक वर्ष सोही अवधिसम्म 17 अर्ब 62 करोड 36 लाख रुपियाँ बराबरको प्रवाह गरेका छन् भनेर भनिएको छ। कमर्सियल ब्याङ्कबाट, विकास ब्याङ्कबाट हेर्नुहोस्, मार्जिन प्रकृतिको सेयर लोन बढिरहेको छ भनेर डेटाहरूले बताएको छ। त्यही पनि बजार सकियो भनेर बुरुक्क हुरेर गुवा गुवा रुन्छन्, हेर्नुहोस् गाह्रो छ। अब यदि भनेपछि हामी कान्तिपुरतिर पढ्न हुन्थ्यो, कान्तिपुरले अहिलेसम्म अपलोड गरिदिएको छैन भन्ने कुरोको जानकारी गराउन चाहन्छौँ।
बिजनेस पानो पल्टाउँदाखेरि आज राष्ट्र ब्याङ्कले दुई विभाग, आजबाट राष्ट्र ब्याङ्कको दुई विभाग थापथलीमा सर्दै भनेर भनिएको छ। नेपाल राष्ट्र ब्याङ्कको दुईवटा विभाग थापथली सर्ने भएको छ। ब्याङ्किङ विभाग र मुद्रा व्यवस्थापन विभाग स्थानान्तरण भई थापथलीबाट सेवा दिने भएको हो भनेर समाचार आएको रहेछ। प्याट्टै पढियो। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले पायो पहिलो नेपाली सिइओ, 4 वर्षको लागि राणा नियुक्त भएका छन् भनेर भनिएको छ। उनको हिजो पनि हामीले समाचार फ्याट्ट देखेका थियौँ। हिजो साधारण सभा पनि थियो, हिजो राजा कम्पनी बढेको पनि थियो। के कारणले बढ्यो होला भन्ने मेरो जिज्ञासा छ, कसैलाई थाहा छ भने भनिदिनु होला। अब बीज पार्टीतिर हेर्दाखेरि बीज पार्टीको एउटा समाचार छ। विभागमा मूल्य विवरण पेश गर्ने तयारीमा सिमेन्ट व्यवसायी, एक साता बढेको मूल्य यथावतै रहन्छ भनेर भनिएको छ। यो लामो छ लेख। एक हप्तासम्म बढेको मूल्य यथावतै रहन्छ भनेर यो समाचारमा थप उल्लेख गरिएको छ। यो थियो सिमेन्ट कम्पनीहरूको मूल्य, विभागलाई बुझाउने मूल्य। शेयर स्प्लिट गर्दै एनएलजी इन्सुरेन्स साथ खोज्दै प्राधिकरणलाई लेख्यो पत्र। यो रोबिन पौडेलले लेखेको क्लिकमान्डुको लेख हो। एनएलजी इन्सुरेन्सले आफ्नो शेयर स्प्लिट गर्ने भएको छ। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा रहेको शेयर स्प्लिट गर्ने भएको हो। यस निर्जीवन बिमा कम्पनीको हालको चुक्ता पुँजी 1,53,95,35,960 रुपियाँ रहेको छ। जसअनुसार कम्पनीको शेयर सङ्ख्या 1,53,95,360 हुन आउँछ। एनएलजीले यिनै शेयरको सङ्ख्या बढाउने भएको छ। शेयर स्प्लिटका लागि एनएलजीले सोमबार नेपाल बिमामा पत्र लेखेको छ। कम्पनीले स्प्लिटको आवश्यक प्रक्रिया जानकारी गराइदिन प्राधिकरणलाई अनुरोध गरेको हो। कम्पनीको ऐन 2063मा कम्पनीको सबै वा केही शेयर पुँजीलाई अङ्कित मूल्यभन्दा घटी वा बढी मूल्यको शेयरमा एकीकृत वा विभाजन गरेर शेयर पुँजी हेरफेर गर्न सक्ने अधिकारको व्यवस्था छ। सोही अनुसार शेयर विभाजन गर्ने गरी प्राधिकरणलाई प्रक्रियामा का बारेमा सोधेको कम्पनीका प्रमुख कार्यकारी अधिकृत सुनिल बल्लभ पन्तले क्लिकमान्डुलाई जानकारी दिएका छन्। यसअघि नेपाल लाइफ इन्सुरेन्सले पनि शेयर स्प्लिट गर्ने तयारी अघि बढाएको थियो, तर प्राधिकरणलाई नसोधी अघि बढाएको भन्दै कम्पनीको आवेदन अस्वीकार गरिएको थियो। एनएलजीले भने प्रक्रिया थाल्नु अघि नै प्राधिकरणलाई प्रक्रियाबारे सोधेको छ भनेर आवश्यक निर्देशनका लागि अनुरोध भन्ने चिठी नेपाल बिमा प्राधिकरण कुपन्डो ललितपुर भनेर गयो। यताबाट हिजो गए, अस्ति गए, अब हेर्नुहोस् हिजो चिठी गयो। अब कुरो बुझ्नुहोस् है त, धेरै कुरो भन्न मिल्दैन, भन्नुपर्छ हेर्नु। अन्त्यमा गएर स्प्लिटको कुरो आएछ। कुनै बेला बुम हुँदा बजार आउँथ्यो, अब अहिले साइडवेजतिर आयो होला त, के स्प्लिट होला त सेयर? हेर्नुहोस् त्यत्रो 1200 लगाएर बेच्न सकिन्न, ग्राहक खोज्न पऱ्यो। 400-500 त जो पनि आइहाल्छ। काम त सजिलो छ, सजिलो छ, हेर्नुहोस् बडो सजिलो छ। बजार तस्करीको चिनीले चल्दा स्वदेशी उद्योगीले किसानलाई भुक्तानी दिन नसक्ने अवस्था आयो भनेर उद्योगीले भनेका छन्। नेपाल चिनी उद्योग सङ्घको हिजोको पत्रकार सम्मेलनमा उद्योगीले तस्करी गरेको प्रमाणित भए हामी झुन्डिनै तयार छौँ भनेर शशिकान्त अग्रवालले भनेको हेर्नुहोस्। हैट, अनि शेयर बजार कसले चलाउँछ फेरि झुन्डिएर, यो झुन्डिन हुन्न भनेर भनिदिनु पऱ्यो। हेर्नुहोस् चिनजान भएको मान्छेले। डिजिटल कारोबारमा भ्याट लगाउने सरकारको निर्णय सर्वोच्च अदालतद्वारा सदर भन्ने कुरो रहेछ। डिजिटल कारोबारमा लाग्ने शुल्कमा भ्याट लगाउने सरकारको निर्णय सर्वोच्च अदालतले सदर गरेको छ। सरकार चालु आर्थिक वर्षको आर्थिक ऐन मार्फत 13% भ्याट मूल्यवृद्धि कर लगाउने व्यवस्था गरेको थियो। उक्त व्यवस्थासँगै सरकारले डिजिटल कारोबारमा लाग्ने शुल्कमा 13% भ्याट असुल गर्दै आएको थियो। पछिल्ला वर्षहरूमा डिजिटल कारोबार बढ्न थालेपछि सरकारले भ्याट लगाएको थियो। डिजिटल कारोबारलाई प्रोत्साहन गर्ने नीति विपरीत सरकारले भ्याट लगाएको भन्दै डिजिटल कारोबारमा भ्याट लगाउनु नहुने भन्दै सर्वोच्च अदालतमा रिट परेको थियो। लौ 11 रुपियाँ र 9 रुपियाँ 4 पैसा खाने भयो, हेर्नुहोस् नराम्रोसँग खाने भए अदालतले पनि खा भनेर भनिदियो। हेर्नुहोस् टिकट सोल्ड आउट हुँदा एक दिनमै 35 लाख कमाउँछ क्यान। यो नेपाल प्रिमियर लिगको कुरो हो। टिकट सबै बिक्यो भने 35 लाख एकै दिनमा। राम्रो राम्रो जनता गएर हेरेका छन् जे भयो नि। सहकारी प्रकरण रवि लामिछानेले कर तिरेको तथ्याङ्क सङ्कलन गर्दै प्रहरीले गर्दै रहेछन्। जीवी राईको दुईवटा प्यान भेटियो। ल हेर्नुहोस्, एउटा प्यानभन्दा बढी बनाउन मिल्दैन, बन्दैन भन्थे हाम्रा सरकारका कर कार्यालयका सरहरू। यता त दुईवटा भेटिएछ जीवी राईको। ल हेर्नुहोस्, आय विवरण माग भएपछि आन्तरराष्ट्र कार्यालयमा कामको चाप छ भनेर भनिएको छ। सम्पत्ति शुद्धिकरणमा मुद्दा दर्ता गर्ने प्रयोजनका लागि प्रहरीले सहकारी छानबिनमा संलग्न व्यक्तिहरू कर तिरेको विवरण माग गर्न सुरु गरेको छ। यसरी अनुसन्धान यदि यो देशका राज्यका अरू नेताहरूलाई गर्ने हो भने कस्तो हुन्थ्यो होला है। हाम्रो देश त पुरै स्विजरल्यान्ड होइन, पुरै अमेरिका के के छ भएका राम्रो देश सबै एक नम्बरमा पर्थ्यो होला है। पाउन्ड साउन्ड चल्ने देशतिर पर्थ्यो कि। यसरी यो रवि लामिछानेलाई घरको चेक गरेर जसरी चेक गरेको छ त्यसरी सबै नेतालाई चेक गर्ने भए कस्तो हालत हुन्थ्यो होला है नेपालको, कहाँ पुग्थ्यो होला हाम्रो पैसा सबै अब मूल्यन भएर हाम्रो पैसा कति राम्रो हुन्थ्यो होला। के गर्ने, एउटा मान्छेलाई के गरिरहेको छ चोराएका खान्तीहरू। 4.5 खर्बको लागतको मुगु कर्णालीमा लगानी गर्न भारतीय अर्बपति अडानीको चासो, यसै साता छलफल भनेर ल आउने भएछन्। अडानी 1902 मेगावाटको मुगु कर्णालीमा लगानीको चासो देखाएका छन् भनेर भनिएको छ। यो क्लिकमान्डुको समाचार हो। अडानी आइदियो भने पश्चिमतिरबाट पनि बिजुली हुरी बल्छ।
नेपालको एनपिएलको दोस्रो महँगो टोली काठमाडौँ गोर्खाज बनेको छ भनेर भनिएको छ। कैलाश सिरुवादेखि उपेन्द्र महतोसम्मको लगानी खर्च चाहिँ कति छ भनेर भनियो। बिचरा मेडसिटी चलाउन नसकेर कुन हालत भइरहेछ, यिनलाई पनि गाह्रो छ। उहाँ टोलीलाई स्पोन्सर गरेका छन् नेपालका महतोजी। महतोजीको कुरो थियो यो। अब हामी मेरो लगानीतिर लाग्छौँ। लो क्याप लो क्याप भनेर बडो सुनिन्छ यो लुवा क्याप। हेर्नुहोस्, लो क्याप र नन फन्डामेन्टल कम्पनीको सेयर किन्ने लगानीकर्ता हप्की खाने ब्रोकर, बरु यसो गरे कसो होला भनेर एउटा सुभाष निरौलाको लेख रहेछ। हेर्नु है, लो क्याप नन फन्डामेन्टल किन्ने कम्पनी किन्ने मान्छे लगानीकर्ता हुन्, तर गाली खाने ब्रोकर, यसो गरे कसो होला भन्ने एउटा विश्लेषण रहेछ। हेर्नुहोस्, ब्रोकर हाउसमा डिस्प्ले बोर्ड अगाडि बडो बिलखबन्दमा परेर त्यो मार्केट लाइभ हेर्दैछन् जनताहरूले, त्यो फोटो पनि छ। पछिल्लो समय नेपाल राष्ट्र ब्याङ्कले कर्णाली विकास ब्याङ्कलाई निक्षेप उठाउन र ऋण लगानी नगर्न र नयाँ खाता खोल्न समेत रोक लायो। उक्त सूचना आएको भोलिपल्ट दोस्रो बजारमा उक्त कम्पनीको सेयर मूल्यमा अपर सर्किट लाग्यो, जुन सेयर बजारको इतिहासमा नै सम्भवतः पहिलो घटना थियो। लगानीकर्ताको व्यवहार देखेर सेयर बजारकै पुराना र अनुभवी लगानीकर्ता चकित खाए। बजार सञ्चालक र नियामकको समेत उक्त घटनामा नजर पर्यो। भर्खरै मात्र नियुक्ति लिएका रिजर्भ बोर्डका अध्यक्षले उक्त कम्पनीको कारोबारको तथ्याङ्क उपलब्ध गराउन नेपाल स्टक एक्सचेन्ज नेप्सेलाई निर्देशन नै दिन भ्याए। यति मात्रै होइन, बोर्डका कर्मचारीले जुन ब्रोकर कम्पनीबाट उक्त कम्पनीको सेयर धेरै किनिएको हो, उक्त ब्रोकर कम्पनीलाई थर्काउन समेत भ्याए। भलै उक्त विषयले कस्तो निष्कर्ष पायो बोर्डले अझै खुलासा भने गरेको छैन। फेरि त्यसरी ब्रोकर कम्पनी नियामक निकायको थर्काइमा परेको भने यो पहिलो घटना होइन। बेला बेलामा बोर्डका कर्मचारीले ब्रोकर कम्पनीलाई थर्काउँदै आएको ब्रोकर कम्पनीका सञ्चालकहरू बताउँछन्। जब जब लो क्याप नन फन्डामेन्टल कम्पनीको सेयर मूल्य 10% भन्दा बढी बढ्ने गर्छ तब बोर्डले हामीलाई थर्काउने गर्छ। एक ब्रोकर कम्पनीका सञ्चालकले मेरो लगानीसँग भन्छन्। उनका अनुसार धितोपत्र बोर्डका कर्मचारीले बढेका सेयरको फ्लोर सिट माग्ने, त्यसपछि यस्ता कम्पनी किन किनिदिएको भन्ने प्रश्न गर्ने। त्यति मात्रै होइन, धेरै सेयर किन्ने मान्छेले आफ्नै पैसाले किनेको हो कि ब्रोकरको लिमिट चलाएको हो भनेर प्रश्न गर्ने, लगानीकर्ताले आफ्नै पैसाले किनेको भए किन त्यस्तो कम्पनीको सेयर किन्न दिएको भन्ने भनाइ हुन्छ भने लिमिटमा किनेको भए किन त्यति धेरै लिमिट दिएको भनेर उनीहरूको तर्क रहन्छ। जबकि लिमिट नदिनु पर्ने हाम्रो बाध्यता हुन्छ। दिएको लिमिट लगानीकर्ताले कुन सेयर किन्न प्रयोग गर्छ भन्ने हामीलाई थाहा हुँदैन। यस्तो अवस्थामा सेयर किन्ने लगानीकर्ता हुने गर्छन् भने हप्की हामीले खानु परेको हुन्छ भनेर ब्रोकरले गरेछन्। हेर्नुहोस्, नियामक निकायले लिखित रूपमा भने कमै मात्र ब्रोकर कम्पनीलाई चासो त्यसो गर्ने गर्छन्। बढी जसो मौखिक दबाब बढी आउने गरेको ती ब्रोकर कम्पनीका सञ्चालकहरू बताउँछन्। यसै गरी धेरै जसो समय नियामकको हप्की खानु परेपछि ब्रोकर कम्पनी आजित हुन थालेका छन्। तर नियामकले त्यसो गरेको यस्तो व्यवहारलाई ब्रोकर कम्पनीले नराम्रो माने पनि दोस्रो बजारको लगानीकर्ताको नजरबाट हेर्दा त्यसलाई अन्यथा मान्न सकिँदैन, किनकि लगानीकर्ताको सुरक्षा नै बोर्डले गर्नुपर्ने उसको पहिलो काम हो। यसले गर्दा पनि अर्काथरी ब्रोकर भने यस्तो अवस्थालाई सामान्य रूपमा लिने गर्छन्। बरु बोर्डले ढङ्ग नपुर्याएको तर्क उनीहरूको छ। बजारमा नन फन्डामेन्टल कम्पनीको अपत्यारिलो वृद्धि नै रोक्ने हो भने नियामकले नीतिगत डन्डा लगाउनु पर्ने उनीहरूको तर्क छ। यसरी हप्की दप्की गर्नुभन्दा नियामकले नै यस्ता कारोबार कम गर्ने उपाय अख्तियार गर्दा राम्रो हुन्छ। नियामक निकायले पनि आफैले लाइसेन्स दिएका कम्पनी मार्फत कुन सेयर किन्न दिने कुन सेयर नदिने भनेर औपचारिक रूपमा दबाब दिनुभन्दा अनौपचारिक रूपमा दबाब दिनुभन्दा औपचारिक रूपमा नै नन फन्डामेन्टल स्टकको लिक्विडिटी कम गर्नेतर्फ लाग्नु बेस रहन्छ। अन्तर्राष्ट्रिय बजारको अभ्यास नेपालमा आवश्यक भइसकेको छ। अन्तर्राष्ट्रिय बजारमा निश्चित मापदण्ड प्रयोग गरेर बढ्ने र घट्ने प्रतिशत कम बेसी गर्ने गरिन्छ, जसले गर्दा सबै कम्पनी एउटै अनुपातमा बढ्न पाउँदैनन्। कम्पनीको अवस्थालाई हेरेर हरेक दिन कति प्रतिशतसम्म बढ्न वा घट्न दिने नियम हुन्छ। यसरी गर्दा कुनै कम्पनीको सेयर मूल्य एकै दिन 20% भन्दा माथि उक्लिन सक्छन् भने केही 5% भन्दा बढी घटबढ पनि हुन पाउँदैनन्। नेपालमा भने जुन सुकै कम्पनी एक दिन 10% बढ्न र घट्न पाउनेछ। यसले गर्दा लो क्याप र नन फन्डामेन्टल कम्पनीमा चलखेल हुने गरेको देखिन्छ। यसले गर्दा अब निश्चित मापदण्ड बनाएर सर्किटको अवस्था परिवर्तन गर्नु बेसी हुन्छ, ती ब्रोकरले भनेका छन् भनेर लु एउटा नयाँ कुरा आएको रहेछ। यो कुरो भनियो, कुरो बुझ्नु होला। यसबाट धेरै कुरा पाकेर छ भित्रभित्र भनेर हामीलाई त पाकेर फल खाएर थाला आएर उस्तै भएर पच्ने बेला थाहा हुन्छ यस्ता कुराहरू, तर योपालि अलिक चाँडै थाहा भयो। लु हेर्नु है, समाचार आइसक्यो। प्याट एउटा कम्पनी प्याटै लिस्टिङ अथवा कारोबार बन्द गरिदियो भने आ गरेर कहाँ गएर हेर्नु नि, भएको सम्पत्ति त्यहीँ हुन्छ, ब्रोकर लिमिट त्यहीँ हुन्छ। गाह्रो हो गाह्रो, अरू कम्पनी बेचेर हिसाब मिलाउनु पर्छ। हेर्नुहोस् बजार बढ्ने बेला गाह्रो, त्यही भएर ल क्याप ल क्याप नभनौँ। स्मार्ट चस्मा ल्याउने तयारीमा छ सामसुङ कम्पनी, जनवरीमा गर्न सक्छ घोषणा। यो खबर एक्सआर ग्लास ल्याउन लागेको रहेछ सामसुङले। यो खबर स्मार्ट चस्मा ल यो यति त पढिदिनु पर्यो, हेर्नुहोस् प्रविधिको कुरो हो। भारतमा नयाँ गभर्नर आए, भोलिदेखि कार्यभार सम्हाल्दै नयाँ नीतिहरू ल्याउने अनुमान गरिएको छ भनेर हिजो आएका कुरा थिए। आज नीतिगत कुराहरू छन्। यो मेरो लगानी लेखेको लेख हो। किन लोक्यापमा पनि देखिएन लगानीकर्ताको सक्रियता भनेर बजार घटेपछि एउटा लेभलपछि त अनि कहाँदेखि एउटा लेभलसम्म त बुम बुम हो। पहिला बजारको इन्डेक्स हेर्ने, त्यसपछि सब इन्डेक्स हेर्ने, अनि कम्पनीका स्टकहरू हेर्ने, त्यसपछि सकेन भने आ गरेर आकाशतिर हेर्ने। हेर्नुहोस् त्यही हो कुरो भन्ने कुरो आयो। नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्माले पूर्व गृहमन्त्री रवि लामिछानेमाथि सरकारले अमानवीय र अन्याय गरिरहेको बताएका छन् भनेर रवि लामिछानेको मुद्दा 3 दिनभित्र अदालतमा दर्ता गराउन माग गरिएको रहेछ। हिजो सुरुवातको एक लाइन मैले पढेँ, यो खबर पनि मेरो लगानीमै छ। क्यापिटल नेपालतिर लागौँ। अटोमोबाइल्सको अव्यवहारिक प्राविधिक प्रावधान खारेजी प्रक्रियामा प्रति मोडल 10,000 रुपियाँ भनेर यो वाणिज्य आपूर्ति उपभोक्ता हित संरक्षण विभागले एउटा नियम बनाउन लाएर चाहिँ यो कुरो क्यापिटल नेपालमा छ। महासङ्घमा सर्वसम्मत विधान संशोधन, अन्जन श्रेष्ठपछि कार्यकाल 2 वर्ष, वर्ष पनि 1 वर्ष घटेछ। बक्यौता ब्याजले थलिँदै ब्याङ्क एकै वर्षमा 2 अर्ब 36 करोड थपियो। बक्यौता ब्याजको कुरो छ हेर्नुहोस्, यस्तो मन्दीका बेला अनि वाइँ वाइँ पैसा उठ्ने त उयो। सम्पत्ति शुद्धिकरण निवारण निर्देशक समितिको बैठक आज 7 सदस्यीय कार्यदल गठन गर गर भत्ता खाऊ पचाऊ। वाणिज्य ब्याङ्क 33%ले बढ्यो शेयर लोन, सबैभन्दा धेरै ग्लोबल आइएमई ब्याङ्कबाट प्रभाव भएको छ शेयर लोन भन्ने कुरो यो इन्सुरेन्स खबरमा पनि छ। व्यापार युद्ध कसैले नजित्ने चिनिया राष्ट्रपति सीको भनाई, युद्ध सुरु नगर्न चेतावनी यो चीनले गरेर छ कुरो। आगामी 5 वर्ष अब यात्रुले विमान चढ्ने $1 ट्रिलियन आम्दानी हुने भनेर कतार एयरवेजको कुरो सहित यो खबर लगानी न्युजमा छ। उद्योग वाणिज्य महासङ्घको कुरो त हामीले अघिदेखि पढिरहेका छौँ, यो खबर यति नै गरौँ। ऊर्जातिर लागौँ। जलवायु परिवर्तनको कहर, सगरमाथा क्षेत्रका महिलाको स्वास्थ्यमा सङ्कट, स्थानीय उत्पादन र खेतीमा पनि गिरावट भनेर पुरै अहिले सगरमाथा क्षेत्रका स्थितिमा काला पहाड देखिँदैछन्, काला पत्थर। सगरमाथा आधार शिविरमा बिजुली पुर्याउने प्राधिकरणको योजना पनि छ भन्ने कुराहरू समाचार छन्। तनहुँ हाइड्रोको निर्माण 63% सम्पन्न, अबको 3 वर्षभित्र पुरा हुने भनेर हिजो एडिबी र विद्युत प्राधिकरणका टोली अनुगमन गएको हामीले अघि पनि पढेका थियौँ, यता पनि रहेछ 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 रहेछ। अब बिजनेस न्युजतिर लागौँ। उद्योग वाणिज्य महासङ्घको कुरो चाहँदै छ। नेपाल चीन बीच भएको बिआरआई सहकार्य प्रमुख सम्झौता पूर्णपाठ सार्वजनिक भएको कुरो अघि पनि थियो, यता पनि रहेछ भन्ने कुरोसँगै आज मसँग भएका समाचार सकेँ। अब 6653 टोटल डिपोजिट हो यो 7 तारिकसम्मको, आज 11 तारिक हो, 7 4 11, 4 दिन अगाडिको डेटा हो यो। टोटल डिपोजिट छ 6653, कमर्सियल ब्याङ्कको टोटल डिपोजिट छ 5917, अदर व्यापारी टोटल डिपोजिट 736 छ, टोटल लेन्डिङ 5317 छ, कमर्सियल ब्याङ्कको टोटल लेन्डिङ 4710 छ, अदर व्यापारी टोटल लेन्डिङ 608 छ, सिडी रेसियो 78.58 भने अन्तर्ब्याङ्क ब्याजदर 2.91। यो हिजो जे पढायो त्यही डाटा हो, एक दिन चाहिँ रिपिट गर्नु, अर्को दिन त हामीले पढ्दैनौँ भनेर भन्छ। हेर्नुहोस्, राष्ट्रिय ब्याङ्कका जनताले यसो टाइममा अपलोड गरिदिए हुन्थ्यो, एक हप्ता अगाडिको डेटा पढ्नुपर्छ, त्यही पनि कहिले आउँछ कहिले आउँदैन, गाह्रो छ। अब कर्तव्य पुरा गरौँ भन्ने शीर्षकको प्रेरक प्रसङ्ग छ नयाँ पत्रिकामा। एकपटक घनश्याम दास बिडला कार्यालय जाँदै थिए, तर विशेष कारणवश उनलाई कार्यालय पुग्न ढिलो भइरहेको थियो। त्यसैले उनका चालकले गाडी तीव्र गतिमा हाँकिरहेका थिए। उनको गाडी एउटा पोखरीको छेउबाट अघि बढ्दै थियो। त्यहाँ मानिसको निकै ठुलो भिड थियो। सबैजना बचाऊ बचाऊ भन्दै चिच्याइरहेका थिए। घनश्यामले चालकसित सोधे, यहाँ मानिसको भिड किन लागेको रहेछ? फेरि पनि उनीहरू बचाऊ बचाऊ भनेर कसैलाई बचाउन भनिरहेका छन्। चालकले जवाफ दिए, खै सर, सबै कुरा त बुझिएन, तर कोही पोखरीमा डुबेको हुनुपर्छ। घनश्याम दासले तत्कालै चालकलाई गाडी रोक्न लगाए। उनी हतार हतार गाडीबाट बाहिर निस्किए। भिडको छेउबाट हेर्दा एउटा 9-10 वर्षको बालक पोखरीमा डुब्दै गरेको देखियो। तर पोखरीमा डुब्दै गरेका बालक निकाल्न पोखरीमा हाम फाल्नुको साटो वरिपरि भएका सबै रमिता हेर्दै बचाऊ बचाऊ भनेर चिच्याइरहेका थिए। यो सबै देखेपछि घनश्याम दास तत्कालै पोखरीमा झ्वाममा हाम फालेर पौड्दै गई बालकको हात समातेर बाहिर ल्याए। बालकले निकै पानी पिइसकेका थिए, उनी बेहोस अवस्थामा थिए। त्यसैले घनश्याम दासले पनि आफ्नै गाडीमा राखेर बालकलाई अस्पताल पुर्याए। केही बेरमै बालकका अभिभावक पनि आइपुगे। चिकित्सकले बालक खतरा मुक्त रहेको बताएपछि मात्र उनी कार्यालयतर्फ गए, तर उनका लुगा जुत्ता सबै भिजेकै अवस्थामा थिए, सुकिसकेका थिएनन्। घनश्याम दासलाई यस्तो अवस्थामा कार्यालय आएको देख्दा उनका कर्मचारी सबै छक्क परे। जब उनले गरेको कामबारे पछि थाहा पाए, सबैले खुलेर उनको प्रशंसा गरे। तर घनश्याम दासले भने, मैले यो कुनै प्रशंसा योग्य काम गरेको होइन, आफ्नो कर्तव्य निभाएको मात्र हुँ। सबैले मौका आइपर्दा त्यसै गरी आफ्नो कर्तव्य निभाउनबाट कहिल्यै पछि हट्नु हुँदैन भनेर कर्तव्य पुरा गरौँ भन्ने शीर्षकको आजको प्रेरक प्रसङ्ग थियो। यो पनि पढेर सकियो। अब यसपछि हामी जान्छौँ कविवर अर्जुन पराजुलीको ल हेर्नुहोस्, दुर्गाप्रसाद काफले सकिएछन्। हेर्नुहोस्, भर्खरै एउटा पोस्ट हेरेँ यता जाँदाखेरि। हिजो बेलुकाको रज हेर्नुहोस्, हिजो बेलुकाभन्दा तातो पढौँ तातो पढौँ भनेको तातो चाहिँ आइपुगेर रहेछ। उम्मेदवार कोही सरकारको कोही बालुवा टारको, उम्मेदवार कोही सरकारको, कोही बालुवा टारको, कोही बुढा नीलकण्ठको, कोही खुमल टारको, कोही ठेक्कापट्टा मिलाउने समाचारको, तर चुनाव चाहिँ पत्रकारको भनेर पुरा 43 र कति गरेर सिद्धाछन्। हेर्नुहोस्, पत्रकार महासङ्घको चुनाव यो हिजोको थियो, आज पढियो। बा आमा बुढाबुढी हुन्छन्, बा आमा बुढाबुढी हुन्छन्, घरको बा आमा बुढाबुढी हुन्छन्, छोराको मुख अँधेरो देखे भने आफै रुन्छन्, आफन्त दिन सके आफ्ना नसके अरूकै बन्छन्, साथीभाइ पैसा तिरिसकेपछि चियाको पैसा किन तिरेको म तिर्थे नि भन्छन्, छरछिमेकी दुःख पाएको देख्न पाए औधी खुसी हुन्छन्, छोराछोरी सानो छँदा मागेको कुरा नपाए रुन्छन्, ठुला भएपछि कहाँ हुन्छ कहाँ हुन्छ भन्छन्, दिदी बहिनी कस्तो छोराछोरी छोरी मान्छे जस्तो लोग्ने मान्छे भएर नि कोही रुन्छ भन्छन्, त्यसैले लोग्ने मान्छे ढोकामा चुकु लाएर कोठाभित्र एक्लै रुन्छन् भनेर यो त पूर्णबहादुरको सारङ्गीको पारा रहेछ। 22 घन्टा अगाडि अपलोड थियो यो, तातो त आइपुगेको छैन हेर्नुहोस् भन्ने कुरोको जानकारीसँगै आज मैले बटुलेका के के गरेका सबै सकेँ हेर्नुहोस्। बामा बुढाबुढी हुन्छन्, छोराको मुख अँध्यारो देखे भने आफै रुन्छन् भनेर यो एउटा पारिवारिक अवस्थाको चित्रण गर्न खोज्नुभएको थियो कविवरले, कविवर अर्जुन पराजुलीले भन्दै आजका लागि सङ्कलित समाचारहरू सम्पूर्ण सामग्रीहरू सकिए। लो सबैलाई गुड मर्निङ नमस्कार भनेर सुरुवात भएको च्याटलाई अब म त ढले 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 भन्नुपर्ने अवस्था भएको छ। बजारको पारा देखेर हेर्नुहोस् के गर्ने, जाँगर छैन भनेर नि भएन, सुरु गरिहालियो। एकातिर बिक्रीकर्ता भएनन् भनेको छ, अर्कोतिर खरिदकर्ता देखिएनन् र पर्खर हेरेको अवस्थामा छन् भनेर कारोबार घटो भनेर समाचारले लगानीकर्ताले कसरी बुझ्ने होला भन्नुभएको छ। भाइ विश्लेषकले जे लेखे मैले त पढिदिएँ हेर्नुहोस्, बाँकी कुरा आफै बुझ्नुहोस्, सबै कुरो भन्न मिल्दैन क्या भनेको नि थुप्रै भइसक्यो हेर्नुहोस्, गाह्रो छ। मर्ने बेला कमिलाको नि पाख आउँछ भन्छन्, त्यस्तै हो। उखान र लट्ठेब्रोको अवस्था केही समय अझै मौज गर्लान् हगि भन्ने मान्छे पनि हुनुहुन्छ हेर्नुहोस्। हेल्प पोस्ट रहेछ महेन्द्रनगर कञ्चनपुर घर भएका नेपाल राष्ट्र ब्याङ्कमा कार्यरत तारिणी दत्त पन्त कार्तिक 10 गते शनिबारका दिनदेखि चामे मनाङ जिल्लाबाट सम्पर्कविहीन हुनुभएकोले देख्नुहुने कसैले नजिकै प्रहरी कार्यालयमा बुझाइदिनु होला। यति यो नाममा गभर्नर राष्ट्र ब्याङ्कका गभर्नर हराएको भनेर आइदियो भने कति राम्रो हुन्थ्यो हेर्नुहोस्। अर्को पो आएछ हेर्नुहोस्, गाह्रो। ब्याजदर न्यून बिन्दुमा रहँदा पनि बजार निरन्तर घट्नुले बजारमा सीमित समूहले चलखेल गरेको प्रश्न हुँदैन र भन्ने पनि रहेछ च्याट हेर्नुहोस् भन्ने कुरो पनि आयो। बजार बढोस् नबढोस् आफ्नो कम्पनी हेर्नु बस्नु हो, यो चाहिँ अन्तिम अन्तिम अवस्थामा भन्ने हो। बजार बढेको बेला त बजारै हेर्नुपर्छ हेर्नुहोस्। हो ल है आजलाई सकियो। आउनुभयो सुन्नुभयो 500 भन्दा बढी साथीहरूलाई धन्यवाद। कसै कसैले फाइनेन्स रिपोर्ट आयो समाचार आएको थियो म त छुटेँ भनेर बुरुक्क उफ्रिनु भएको छ। धेरै बुरुक्क उफ्रिने मन छ भने चोट र घाउ सहन पनि शक्ति प्रदान होस् भन्दै आजको लागि यति नै। फेरि भोलि बिहान 7 बजे फेरि नियमित प्रस्तुतिका साथ उपस्थित हुनेछु। यहाँहरू सबैलाई जय होस्, सबैलाई धेरै धेरै धन्यवाद, नमस्कार।